250 देखि 300 साथीहरू छन् जेनजीका। त्यसभित्र केही अलि यस्तो कि जो कि कोही राजावादी भन्नेवाला होइन, कोही एमालेका, कोही माओवादीका, कोही के भन्छ यो काङ्ग्रेसका र कोही यो रासपाका भएर त्यो सानो सानो चिजमा बिग्रिरहेको छ। त्यहाँ बहुमत त जेनजीहरूको नै छ। तिनीहरूले गर्दा बाहिरी के प्रभाव परिरहेको छ भने त्यहाँ एकमुष्ट मत, एकमुष्ट बहुमत हुन नदिने भएको छ। अनि त्यहाँ भित्री एउटा कुरा भित्री दुर्गा प्रसाई चिन्नुभयो होला, दुर्गा प्रसाई भन्ने मान्छे
राष्ट्रपति हो उहाँ,
उहाँ राष्ट्रपति हो।
त्यही भनेर सेनाले बोलाउनु भएको थियो कि राष्ट्रपति भनेर।
नै उहाँ सेना प्रमुखसँग बसेर छलफल गर्ने उहाँ राष्ट्रपति हो। राष्ट्रपति खै राष्ट्रपतिलाई गुमराहमा राखेर दुर्गा प्रसाईसँग छलफल गरेर हुन्छ भने हिजो भएका कहानीहरू है। अनि हामी हिजो बस्दाखेरि त्यहाँ के भन्ने लगभग लगभग सहमति भइसकेको थियो, सबै कुरामा सहमति क्लियर भइसकेको थियो। त्यहाँ भएको कुरामा सेनाले पनि राष्ट्रपति हाम्रा प्रतिनिधि सक्ने क्षमता भएन। सेना प्रमुखले उही दुर्गा प्रसाईसँग मात्र छलफल गर्ने क्षमता भयो।
होइन, उहाँको यो त भित्रको कुरा हो नि त, भित्रको
नै, भन्नु, नै उहाँको कुरा
भित्रीको कुरा है। अनि त्यहाँ छलफल हुँदाखेरि त्यहाँ बढी पार्टीगत रूपमा बढी उ गर्ने भएकाले त्यहाँ बढी त्यो निर्णय क्षमता हुन नसकेको हो। अनि त्यहाँ टोटल क्लियर भन्दाखेरि नेपाली सेनाले राष्ट्रपतिलाई गुमराहमा राखेर जो निर्णय हो नि त्यो निर्णय गर्न दिइरहेको छैन, एउटा कुरा है। अनि अर्को कुरा, हामीले जति छलफल गऱ्यौँ नि, जति बहस गऱ्यौँ नि, त्यसलाई क्लियरिटी दिन लगभग लगभग हामीले सहमति गरेका त्यहाँ हाम्रा लगभग लगभग 200-300 जना साथीहरू भित्री बसेका छन् अहिले पनि। अनि राति हामी त्यहाँबाट असहमत भएर तिनीहरूका कुरासँग मेल नखाएर हामी त्यहाँबाट बाहिर निस्केर राति नै त्यहाँबाट बाहिर आएको। अहिले पनि छलफल जारी छ।
बिकेका साथीहरू बाहिर आउनु भएन,
अनि बिकेका साथीहरू र त्यहाँ जो जो हुन्छ नि स्वार्थबाजीहरू, तिनीहरू बाहिर आउन सक्नु भएको छैन।
स्वार्थबाजी नै
हामी जो असली जेन्जी हो नि, हामीले चाहेको जेन्जी भनेको हामीले पहिला त संसद विघटन हो नि, पहिलो माग भनेको हाम्रो त संसद विघटन हो नि।
हो।
संसद विघटन गर भन्दाखेरि राष्ट्रपतिलाई गुमराहमा राखेर राष्ट्रपतिलाई नदेखाएर उहाँ सेनाले दुर्गा प्रसाईसँग छलफल गरेर संसद विघटन नगरिकन अन्तरिम सरकार हुन्छ भने अन्तरिम सरकार गठन गर्न दिइरहेको छैन। जे सत्य हो त्यो कुरा बोलिरहेको छु। अनि हामीलाई चाहिएको भनेको एउटा अन्तरिम सरकार, चुनावी सरकार चाहिएको हो। त्योभन्दा पनि पहिलो प्राथमिकता भनेको हामीलाई संसद विघटन हो। संसद विघटनपछि अन्तरिम सरकार चाहिएको हो। त्यहाँ भाँडभैलो छ भित्री, कुनै पनि व्यक्तिको एकमत छैन। नेपाली सेना एकतिर छ, दुर्गा प्रसाई एकतिर छ, जेनजी युवा एकतिर छ, पार्टीका कार्यकर्ताहरू एकतिर छन्। त्यो भित्री भएको माहौल है,
सक्यो।
त्यो भित्र भएको माहौल चाहिँ त्यस्तो छ।
तपाईँलाई अब मैले प्रश्न गरेँ तपाईँलाई, तपाईँ वार्ता टोलीमा भित्र जानुभएछ, अब त्यो भित्र तपाईँहरूको मतभेद देखियो, पार्टीका सदस्यहरू पनि त्यहाँ वार्तामा सहमत भयो भन्ने जानकारी तपाईँले दिनुभयो।
ल धन्यवाद।
अनि सेना एकतिर, दुर्गा प्रसाई एकतिर, पार्टीका मान्छे एकतिर, जेनजी एकतिर भनेपछि चार भागमा लाग्यो भने जेनजी यदि वैचारिक रूपमा, सिद्धान्तको रूपमा यदि बलियो पकड भएर गयो भने, यदि पार्टीकै मान्छे आयो भने पनि,
हजुर,
सकेर यता आउँ है दादा।
त्यहाँ तपाईँहरूले यस्तो मागहरू राख्न सकिन्थ्यो होला नि त। अनि तपाईँले यो हामीले उठाएको मागमा र हाम्रो यो आन्दोलनमा उपलब्धिमा तपाईँ टेकेर यहाँ आउँदाखेरि तपाईँले कुनै दलको मान्छे नियुक्ति गर्यो भने, कुनै पार्टीसँग जोडिएका मान्छेलाई तपाईँले राजनीतिक आँटको भरमा कर्मचारीहरू नियुक्ति गर्ने, सरुवा बढुवा गर्ने, त्यसपछि गएर राजनीतिक तहतब्काहरू मिलाउने काम गरिएको सूचना यदि जेनजी समूहलाई प्राप्त भयो भने त्यसको 24 घन्टाभित्रमा तपाईँलाई राजीनामा दिने, तपाईँले जुन कार्यकाल जुन जिम्मेवारी लिएको छ त्यो छोड्ने, अनि त्यसपछि तपाईँ रत्न पार्कको यो जुन मैदानमा आएर नाङ्गै भएर बस्न सक्छ कि सक्दैन त्यो कागजमा सही गर्नलाई त तपाईँहरूले त्यो सहमति त गर्छ।
हो, हामीले त्यही भनेका छौँ। हामीले मागै त्यही हो। हामीले भन्यौँ कुनै पार्टीको निर्णय विरुद्ध हामीले जो अब प्रधानमन्त्री हुँदै हुनुहुन्छ नि, जो प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्री भनौँ न, चुनावी प्रधानमन्त्री भन्छौँ हामी त सिधै, अरू केही होइन, चुनावी प्रधानमन्त्री मात्रै भन्छौँ हामी त। हो, त्यसलाई हामीले बुझाएको, हामी जेन्जीका लगभग लगभग धेरै युवाहरूले बुझाएको माग भनेकै त्यही हो। तपाईँले कुनै पनि पार्टीको निर्णय मान्यो भने तपाईँलाई रत्न पार्कमा लगिनेछ, रत्न पार्कमा घुमाइनेछ, जुत्ताको माला लगाएर। हामीले नै निर्णय गरेका छौँ, त्यसमा लेखेका छौँ, हामीले भनेका छौँ, मौखिक रूपमा उनीसँग बसेर छलफल गरेका छौँ। हामी 10-15 जनाले छलफल गरेर सुशीला कार्कीसँग बसेर छलफल पनि गरेका छौँ।
त्यसपछि त्यो पार्टीका कार्यकर्ता भन्ने पार्टीमा संलग्नले के उत्तर दियो त तपाईँलाई?
हो, पार्टीका कार्यकर्ताहरूले उनीहरूलाई संविधान चाहिएको छ, उनीहरूलाई संसद विघटन गर्न चाहिएको छैन, उनीहरूलाई अझै पनि संसद विघटन नगरेर उही शेरबहादुर देउवा प्रधानमन्त्री हेर्न चाहिएका छन्। त्यही भएर त्यहाँ अप्ठ्यारो भइरहेको छ।
तपाईँहरूले त्यसको प्रत्युत्तरमा त यो जवाब पनि उहाँले अथवा प्रश्न उत्तर पनि गर्न सक्थ्यो र तपाईँहरू सैद्धान्तिक रूपमा लड्न सक्थ्यो नि त। किनभने तपाईँहरूले हामीले गरेको आन्दोलनको आशय नै बुझेको छैन रहेछ, हाम्रो आन्दोलनको चाहिँ उद्देश्य नै बुझेको छैन रहेछ। यो वार्ता टोलीमा चाहिँ तपाईँहरू किन आउनुभयो? तपाईँहरू जानुहोस् भन्न त सक्नु थियो नि त,
त्यो त हामीले भनेकै छौँ। त्यो त जो जो हाम्रो यो निर्णय छ नि, जो हामीले गरेका निर्णयहरू छन् नि, ती निर्णयमा सहमत नहुने बाहिर जानुहोस् भनेर हामीले धेरैचोटि भनिसकेका हौँ।
किन बाहिर आएन त उहाँहरू?
त्यहाँबाट बाहिर नआउनुको कारण चाहिँ त्यहाँ सबै जो जो छन् नि बसेका भित्री, तिनीहरूलाई अहिले कसैलाई पनि बाहिर नपठाउने, सबै पार्टीका प्रतिनिधि पठाएका कारणले तिनीहरूलाई बाहिर आउन दिइरहेको छैन। किनकि
होइन, बाहिर त तपाईँ जेनजी समूहहरूले यत्रो देशैभरि आन्दोलन गरेर परिवर्तन त ल्याउनु भयो भने त्यो सकिन्छ नि त।
त्यो हामी बुझ्छौँ, त्यो सकिन्छ।
तपाईँहरूले त
त्यहाँ आर्मीले आउन दिइरहेको छैन। त्यहाँ आर्मीले पनि रासोपा
आर्मीसँग त तपाईँहरूले समन्वय गर्न सक्थ्यो नि त। यो त विषयवस्तु त
समन्वयको रूपमा हामीले धेरैचोटि प्रस्तावहरू राखिसकेका छौँ उनीसँग, होइन? त्यहाँ भित्री भनेको धेरै राप्रपा र रासोपाका व्यक्तिहरू छन्। आर्मीले नै भनेको छ रासोपा र राप्रपालाई पनि यता संलग्न गराउनुपर्छ। अनि त्यो रासोपा र राप्रपाले गरेको आन्दोलन हो त, जेनजीले गरेको आन्दोलन होइन। ती आधा दर्जन 30 जनाहरूभन्दा बढी मरेको के राप्रपाका कार्यकर्ता, रासोपाका कार्यकर्ता हुन्, माओवादी एमाले काङ्ग्रेसका कार्यकर्ता हुन्, जेनजीहरू हुन् नि। हो, त्यसका लागि हामीले आवाज उठाएकै छौँ। तर तिनीहरूले हामीलाई गुमराहमा राखेर संसद विघटन नगरिकन आफ्नो निर्णय गर्न खोजिरहेका छन्। हो, त्यहाँ भित्री भइरहेको त्यही छ।
भनेपछि त तपाईँहरूको यसरी चारवटा ध्रुवीकरण भएर त्यहाँ चाहिँ वार्ता टोली रहेछ भनेपछि त तपाईँहरू जेनजी समूह जति बाहिर आएर त्यहाँ आज भएको वार्ता सेनासँग जेनजीको होइन रासोपा राजावादीको हो भनेर तपाईँहरूले बाहिर घोषणा गरिदियो भने त जेनजीहरू त तपाईँको फेरि उहाँहरू तपाईँहरूसँगै सहमत भएर अगाडि बढ्थ्यो होला नि त। तपाईँहरूले यो कुरा चाहिँ गर्नु भएन नि त।
त्यो कुरा पनि हामीले त्यहाँ फेरि आन्दोलन हामीले धेरैचोटि भनिसकेका छौँ, त्यो भित्री धेरैचोटि भनिसकेका छौँ।
भित्र भन्दा पनि तपाईँहरूले त त्यहाँबाट वार्ताबाट जो जो जेनजीको समूह छ उहाँहरू बाहिर आएर जेनजीमा यहाँ समर्थकहरू यहाँ बाहिर छ, हाम्रो वार्ता टोलीमा कोही पनि छैन भनेर तपाईँहरू त बाहिर आउन सक्थ्यो नि त।
त्यहाँ जो बिकाउहरू छन् नि, बिकाउहरू बसेका छन्, हामी म बाहिर आइसकेको छु, म हिजो राति नै बाहिर निस्किसकेको त्यहाँबाट। त्यहाँ हामीले भनेका मागहरू संसद विघटन र अब अन्तिम समय चुनावी प्रधानमन्त्री जबसम्म हुँदैन, सबैभन्दा पहिलो प्राथमिकता संसद विघटन, त्यसपछि चुनावी प्रधानमन्त्री जबसम्म हुँदैन तबसम्म हामी वार्तामा बस्दैनौँ भनेर जो जो हामी छौँ नि त्यहाँबाट मसँग निस्केका 10-15 जना सँगै हामी बाहिर निस्केका हौँ। जो जो बिकाउ छन् पार्टीका कार्यकर्ताहरू त्यहाँ भित्री बसेका छन्, हामीलाई अरू
भनेपछि त तपाईँहरूको सूचना प्रवाह त अहिले खुल्ला रूपमा जेनजी चाहिँ त्यहाँ वार्तामा छैन भनेर त सोसियल मिडियाहरूदेखि लिएर सबै ठाउँमा त पुगेको छैन नि त। यो त तपाईँहरूले अलिकति कमजोरी गरे जस्तो लाग्दैन?
त्यो हामीले कमजोरी गरेका छैनौँ। हामीले भन्ने ठाउँमा भन्ने राखेका छौँ, भन्ने ठाउँमा हामीले जुन जुन ठाउँमा हो त्यो ठाउँमा हामीले भनिराखेका छौँ।
सूचना त हामीलाई आइसकेको छैन नि त भन्ने हो भने त आधिकारिक रूपमा, किनभने तपाईँहरू त अझै पनि वार्तामा छ भनेर हामी त मिडियाकर्मीहरू त यहाँ रिपोर्टिङको लागि बाहिर कुरिरहेका छौँ, तपाईँहरूलाई भेटिरहेको छ, त्यहाँ चाहिँ वार्ता भइरहेछ भन्नुभएको छ, तपाईँहरूको चाहिँ फेरि वार्ता मिलेन भन्नुभएको छ। भनेपछि तपाईँहरूले त यो सूचना हामी सञ्चारकर्मीहरूले पनि जेनजीका चाहिँ प्योर जेनजीहरू चाहिँ त्यहाँ छैन भनेर त आधिकारिक रूपमा धारणा
प्योर जेन्जी छैन भनेको होइन, प्योर जेन्जी त्यहाँ धेरैभन्दा धेरै प्रतिशत त्यहाँ प्योर जेन्जीहरू छन्। केही भन्न खोजेको मैले, केही कार्यकर्ताहरू छन् भन्न खोजेको। हामी दुई चारजना मात्रै बाहिर निस्केको हो त्यहाँबाट, तिनीहरूसँग असहमत भएर त्यहाँबाट हामी राति नै बाहिर निस्केको। सबै जेन्जीहरू बाहिर निस्केको छैन मैले भनेको छैन। हामी दुई चारजना लगभग 10-12 जना हामी बाहिर निस्केको हो हाम्रो टोली।
भनेपछि त तपाईँलाई यो नेपालको राजनीति थाहा छँदैछ, तपाईँ शुद्ध जेनजी भएर बाहिर निस्किनु भयो, अनि यो देशको राजनीतिमा कस्तो हुन्छ भने तपाईँको राजनीतिक प्रभाव, दबाब, राजनीतिक शैलीले बिस्तारै बिस्तारै गलाउँदै, थकाउँदै, सिकिस्त बनाउँदै अनि त्यही बाटोमा लगाउने काम त हिजोदेखि नै लागिरहेको थियो।
हजुर, हो, थकाउँदै हो भन्दा आफ्नो निर्णय
आज पनि तपाईँको जेन्जीहरूले चाहिँ लगाउँछ भन्ने कुरो त तपाईँलाई पनि अवगतै होला नि त।
हो, जो आफ्नो निर्णय छ नि, हो आफ्नो निर्णय गराउनका लागि थकाइरहेका छन् के, त्यो आफ्नो निर्णय गराउनलाई थकाइरहेका छन्।
यो त हो। यसको लागि त तपाईँको शुद्ध जेन्जीहरू त सबै बाहिर निस्किनु पर्थ्यो नि त तपाईँहरूको त, होइन र?
हामीले त्यतिखेरै भनेका छौँ, हामीहरू आइसकेका छौँ, आधा उतै अब बसेका पनि छन्, उनीहरूलाई अरू योभन्दा अरू कार्य गर्न नदिने हामीले उता बसालेका पनि हौँ।
कतै तपाईँहरू पनि ढुलमुलमा त हुनुहुन्न त्यसो भए?
हामी ढुलमुलमा छैनौँ। हाम्रो पहिला प्राथमिकता नै संसद विघटन हो र त्यसपछि चुनावी सरकार गठन गर्ने हो, त्योभन्दा दोस्रो कुरा छैन।
होइन भनेदेखि त तपाईँहरूको
धन्यवाद।
धन्यवाद तपाईँलाई समयको लागि।